हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ म ट्याक्क लाएर कलङ्कीबाट भित्र छिरिसकेँ, बल्खु निस्किनु आँटे के अरे कालीमाटीतिर छिर्दैछु। अब यतातिरको कुराहरूदेखि लिएर होइन, म चाहिँ अब यहाँबाट रत्नपार्कतिर छिर्छु। रत्नपार्कतिरबाट पनि छिरेर म उता त्यसपछि घरतिर छिर्छु। अनि आजको त्योदेखि लिएर होइन सबै कुरा चाहिँ म यहाँलाई देखाउने छु है त। आजको ताजा मेरो मोटो भ्लग हुनेवाला छ, यहाँहरू हेर्नुहोस् रमाउनुहोस् होइन। काठमाडौँ नदेख्नेले भिडियो हेरेर देख्नुहोस् भन्न चाहेँ। अब यहाँदेखि मेरो यात्रा चाहिँ अब सुरु भइसक्यो। म चाहिँ अहिले रत्नपार्कतिर जाने हो। रत्नपार्कमा त्यहाँ अलिकति काम छ भोटाइटीमा, अनि भोटाइटीमा अलिकति त्यहाँ काम गरेर चाहिँ म फेरि सट्ट फर्किने हाल्नेछु। अनि त्यहाँदेखि उताको पनि म यहाँलाई भिडियो नै देखाउने नै छु। यहाँहरू चाहिँ इन्जोय गर्नुहोस् है त आजको भिडियोमा। आजको भिडियो चाहिँ अब म गुडेको मात्रै हुनेवाला छ, अरू केही पनि हुनेवाला छैन। म गुडेको गुडेको मात्रै है, कति साह्रो गुडेको भनेर भन्नु होला। अब म गुडेको हेरेर पनि इन्जोय गर्नु होला है त यहाँहरू भन्न चाहेँ मैले। लु जा त, अब यो चोक के भन्छ, यही हो क्या कालीमाटी त, यही जस्तो छ कालीमाटी है। ल यिनीहरू नै हो कालीमाटी। ल ठाउँ यस्तो छ है त्यतातिरको। अहिले साँझ साँझ पनि पढ्नु पढ्नु आँटिसकेको छ। यहाँहरूलाई मैले यही कुरा देखाएँ भनौँ न होइन। यो मेरो घडीमा लगभग ठ्याक्कै 4:19 गएछ। त्यही भएर अहिले साँझको समयमा गाडीको चाप भन्ने चाहिँ अलिअलि धेरै नै छ। यो गाडीको चाप हो, अरू केही होइन है त। त्यो पनि मैले यहाँलाई भन्न चाहेँ। लु हेर्नुहोस् है, यस्तै छ यताको रहनसहन होइन। मेन कुरा चाहिँ मेरो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्छ त्यो चाहिँ भन्नु होला। अब मेरो भिडियोमा भ्युज त आउनै छोड्यो अहिले फिटिक्कै होइन, 20-25 वटा मात्रै आउँछ। तै पनि अल्छी लाग्छ छैन तपाईँलाई, मलाई थाहा छ यो भिडियो हेरेर। तै पनि यसो हेरेर रमाउनु चाहिँ कोसिस गर्नु न भन्न चाहेँ मैले। अब त्यति हो, अरू मैले के भन्न चाहिनँ। इन्जोय पनि गर्नु भनिनँ, यसो हेरेर इन्जोय गर्ने कोसिस चाहिँ गर्नु भन्नु चाहिँ चाहेँ है त मैले। लु यति हो मैले भन्ने। यी अब यताउता नहेरिकन बाटो सुइसुई काट्छन्, अब के गर्नु होइन। अब त्यहाँनिर ट्राफिकले पख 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 रोक रोक यताबाट आउँदैछ भन्दैछ छन् भन्ने मैले बुझेँ। अब के गर्नु, जागिर खानै पर्छ, गाह्रो छ नि हो, गाह्रो छ। ल यतापट्टिबाट चाहिँ डल्लु जान्छ है त। ल म चाहिँ टेकु आइपुगेँ है अहिले। यो चाहिँ टेकु हो, टेकु भन्ने ठाउँमा आइपुगियो। टेकु भन्ने ठाउँमा चाहिँ अब गाडी चाहिँ अलिक पातलो रहेछ, बाइक चाहिँ अलिकति धेरै रहेछ। त्यो चाहिँ मैले यहाँको देखेको चाहिँ यहाँलाई भन्न चाहेँ है त। तपाईँहरू आफैले पनि देखिहाल्नुहुन्छ नि होइन, मैले नभने पनि यो टेकुको वरिपरिको सबै कुरा त के कसो हो हो नि। अब त्रिपुरेश्वर आइपुगियो, यो चाहिँ त्रिपुरेश्वर हो। ल यता चाहिँ फेरि पुरा जाम रहेछ क्या, के साह्रो जाम यार। ल हेर्नुहोस् है, म चाहिँ त्रिपुरेश्वर आइपुगिसकेँ। यो त्रिपुरेश्वर चोक हो। यहाँ चाहिँ पुरो उता जाने जाम छ, यतापट्टि जाने चाहिँ जाम छैन। ल हेर्नुहोस् है, यो त्रिपुरेश्वर चोक हो, यो चाहिँ रङ्गशाला हो। यो कुरा चाहिँ देखाएँ है मैले तपाईँहरूलाई। ल हेर्नुहोस् त, साझा बस एयरपोर्ट बानेश्वर एनएसी कलङ्की नागढुङ्गा। ल जा त है ढुङ्गा है ढुङ्गा। साझा बसले तनावै गरे यार, बर्बादै गरे यार, तनावै गरे यार। हामी पनि साझा बसमा हिँड्यौँ सारा हो मोटर गाडीमा है। हामी पनि साझा बसमा हिँड्यौँ, लोडिङ बाइक साइकल स्टेप 1। साझा बसमा हामी पनि हिँड्यौँ।
यहाँ चाहिँ गाडीको चाप एकदमै छ है, धेरै अधिक छ। अब चाहिँ म धरहराको छेउमा आइपुगेँ है त। एनएसी एनआरसी के भन्छन् यो ठाउँलाई पनि होइन, वसुन्धरा। ल धरहराको छेउमा फेरि आइपुगिसकेँ। यो चाहिँ उता लगनखेलबाट आउनेको, यहाँ चाहिँ हिमाल चुच्चो देखिँदो रहेछ है त। अति बस गाडीहरूले खतमै पारे यार। लु हेर्नुहोस् है, यो चाहिँ धरहरा हो, यही हो धरहरा। अब यहाँ जाम छ होइन, धरहराको छेउमा ठ्याक्कै अगाडि आइपुगेँ म। यो एरिया चाहिँ यस्तो छ है त। यहाँलाई यो पनि मैले देखाएँ, यो चाहिँ रत्न पार्क एरिया हो। लु हेर्नुहोस् त यहाँको होइन बाटोघाटोदेखि लिएर सबै कुरा होइन, गाडी जब त यहाँ त कति हो कति गाडी त गनी नसक्नु भनी नसक्नु होइन, गुडेको हेरी नसक्नु छ। ल हेर्नुहोस् त, हो यहाँबाट चाहिँ न्युरो जाने बाटो यता। यो चाहिँ वीर अस्पताल है त, वीर अस्पतालको अगाडि म आइपुगेँ। किन अलिक परबाट मिस्टेक आएछु, यो ठाउँ होइन रहेछ है, मिस्टेक आइयो, मिस्टेक आइयो। भोटाहिटी उताबाट म छिर्नु पर्ने त, कतातिर छिरेछु यार। के हो यार, सवारी साधन प्रवेश निषेध भनेछ त। ल है त, मैले भोटाहिटीमा सामान पनि मैले किनिहालेँ, किनिसकेँ। यहाँ चाहिँ फेला परेछ जस्तो छ। अब सामान किनिसकेर म चाहिँ रानी पोखरीको अगाडि निस्किसकेँ है त। अब यहाँबाट चाहिँ म फेरि आफ्नो बाटो गन्तव्यतर्फ म लागेँ। 5 बज्नु भन्दैछ, अब अलिकति छिटो छिटो जानुपर्ने हुन्छ, रात परिसक्यो। पहिल्यै हतार हुन्छ यो बेलुका, जाम हुने सम्भावना एकदमै धेरै छ। जाम त भइ नै हाल्छ नै होइन। अब सबैजना चाहिँ अब 5 बजेपछि अफिसबाट निस्किने हुन्छन् है, अफिसबाट निस्किने, सबैबाट निस्किने भएको कारणले गर्दा जाम चाहिँ अधिक हुने सम्भावना प्रबल छ है त। र पनि म चाहिँ अब मेरो गन्तव्यतर्फ अलिक फिलिली फिलिली अलिक छिटो छिटो जाने नै छु। अब जो पनि त्यही हो नि होइन, जसलाई पनि आफ्नो घर कोठा होइन, आफ्नो दरबार होइन, छिटो जानुपर्ने हुन्छ, जसलाई पनि हतार हुन्छ। त्यसरी नै म पनि अब यो पनि लु किलो हिँड्दैछ, त्यसरी नै म पनि अब फिलिली फिलिली जानुपर्ने हुन्छ। यो चाहिँ रत्न पार्क हो होइन, यो चाहिँ त्रिचन्द्र कलेज हो। त्यहाँनिर हरियो बत्तीले पनि जा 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 छिटो कुद कुद छिटो कुद भन्दैछ। अब त्यसो भन्दा भन्दै त जानु पर्यो। अब यहाँ चाहिँ जाम छ कि छैन? जाम छ, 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 जाम भइसकेछ, हतार गर्नु हुँदैन, यहाँ जाम भइसक्यो, बिस्तारै जाने हो। ए खुल्यो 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 खुल्यो, जाम खुल्यो है, जाम खुल्यो, जाम खुलिसक्यो। यो लेनले चाहिँ त्यहाँको लेनले चाहिँ कटेर जानु हुँदैन, तर धेरैजना चाहिँ त्यहाँको लेन कटेर जान्छन् अनि फेला पर्छन्। अब लाग्यो है, जाम खोलिसकेपछि त अगाडि नै हो, सबैभन्दा अगाडि लाग्यो। ल है, यो चाहिँ मैती मण्डला हुन्। यो ठाउँमा चाहिँ यो भित्रबाट आन्दोलन सुरु गर्ने ठाउँ हो। आफूलाई के चाहियो सरकारसँग माग्ने ठाउँ ऊ यहाँ हो, त्यहाँ मागिरहेको हुन् अहिले पनि। अब म चाहिँ बानेश्वरतर्फ लागेँ। यो बाटो चाहिँ अब बानेश्वरतर्फ लम्किन्छ, तन्किन्छ, अब डगोर छ है त।